एज्राको पुस्तक 1 अध्यायको 1 देखि 11 पद। अनि फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाको मुखबाट बोलिएको परमप्रभुको वचन पूरा होस् भनेर परमप्रभुले फारसका राजा कोरेसको आत्मा उत्तेजित पार्नुभयो र तिनले आफ्नो सारा राज्यभरि नै एउटा उर्दी घोषणा गरे र यसो भन्दै लेखेर पनि प्रचार प्रसार गरे, फारसका राजा कोरेस यसो भन्नुहुन्छ, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्यहरू मलाई दिनुभएको छ अनि उहाँले मलाई यहूदामा भएको यरूशलेममा उहाँका निम्ति एउटा भवन निर्माण गर्ने आज्ञा दिनुभएको छ। तिमीहरूको बीचमा उहाँको सारा प्रजाबाट को छ? परमप्रभु उसका परमेश्वर उसको साथमा रहून् र ऊ माथि यहूदामा भएको यरूशलेममा जाओस् अनि उसले परमप्रभु इजरायलका परमेश्वरको भवन बनाओस्, जुन भवन यरूशलेममा छ, उहाँ नै परमेश्वर हुनुहुन्छ। अनि ऊ परदेशी भई बसेको जुनै पनि ठाउँमा जति बाँकी रहन्छन्, उसको ठाउँका ती मानिसहरूले यरूशलेममा भएको परमेश्वरको भवनका निम्ति स्वेच्छा दान बाहेक उसलाई चाँदी, सुन, धन सम्पत्ति र पशुहरू दिएर सहायता गरून्। तब यहूदा र बिन्यामिनका पितापुर्खाहरूका प्रधानहरू साथै पुजारीहरू र लेबीहरू ती सबैसँग उठे, जसको आत्मालाई परमेश्वरले यरूशलेममा भएको परमप्रभुको भवन बनाउन भनी माथि जानलाई उत्तेजित पार्नु भएको थियो। अनि उनीहरूको वरिपरि भएका सबै मानिसहरूले स्वेच्छापूर्वक चढाइएका सबै थोकहरू बाहेक चाँदीका पात्रहरू, सुन, धन सम्पत्ति र पशुहरू साथै बहुमूल्य वस्तुहरू दिएर उनीहरूका हातहरू बलिया तुल्याए। अनि कोरेस राजाले परमेश्वरको भवनका भाँडाकुँडाहरू पनि निकालेर ल्याए, जुन भाँडाकुँडाहरू नबूकदनेस्सरले यरूशलेमबाट लगेर आफ्ना देवताहरूको मन्दिरमा राखेका थिए। यी थोकहरू नै फारसका राजा कोरेसले खजान्ची मित्रदातको हातद्वारा निकालेर ल्याए र यहूदाका शासक शेशबस्सरका निम्ति यी थोकहरू गन्ती गरिदिए। अनि यिनको सङ्ख्या यो हो, 30वटा सुनका थाल, 1000 चाँदीका थाल, 29वटा छुरी, 30वटा सुनका बटुका, दोस्रो स्तरका 410वटा चाँदीका बटुका र 1000 अरू भाँडाकुँडाहरू। सुन र चाँदीका सबै पात्रहरू 5400 थिए। शेशबस्सरले यी सबै थोकहरू ती कैदमा लगिएकाहरूको साथमा माथि पुर्याए, जुन कैदमा लगिएकाहरू बेबिलोनबाट माथि यरूशलेममा ल्याइए। एज्राको पुस्तक 2 अध्यायको 1 देखि 70 पद। अनि त्यस प्रान्तका सन्तानहरू यिनीहरू हुन् जो कैदबाट निस्केर माथि गए, जो कैदमा लगिएकाहरू मध्येका थिए, जसलाई बाबेलका राजा नबूकदनेस्सरले बाबेलमा लगेका थिए र जो यरूशलेम र यहूदामा हरेक आआफ्नो सहरमा फर्केर आए। उनीहरू जरुबाबेल, येशूआ, नेहेम्याह, सराया, रेएलाया, मोर्दकै, बिल्शान, मिस्पार, बिग्वै, रहूम र बानाको साथमा आए। इजरायल जातिका मानिसहरूको सङ्ख्या: परोसका सन्तानहरू 2172, शपत्याहका सन्तानहरू 372, आरहका सन्तानहरू 775, येशूआ र योआबका सन्तानबाट पहत मोआबका सन्तानहरू 2812, एलामका सन्तानहरू 1254, जत्तुका सन्तानहरू 945, जक्कैका सन्तानहरू 760, बानीका सन्तानहरू 642, बेबैका सन्तानहरू 623, अजगादका सन्तानहरू 1222, अदोनिकामका सन्तानहरू 666, बिग्वैका सन्तानहरू 2056, आदिनका सन्तानहरू 454, हिजकियाबाट आतेरका सन्तानहरू 98, बजैका सन्तानहरू 323, योराहका सन्तानहरू 112, हासुमका सन्तानहरू 223, गिब्बारका सन्तानहरू 95, बेतलेहेमका सन्तानहरू 123, नतोपाका मानिसहरू 56, अनातोतका मानिसहरू 128, अज्मावेतका सन्तानहरू 42, किर्यत यारिम, कपिरा र बेरोतका सन्तानहरू 743, रामा र गिबाका सन्तानहरू 621, मिक्सामका मानिसहरू 122, बेतएल र ऐका मानिसहरू 223, नबोका सन्तानहरू 52, मग्बिसका सन्तानहरू 156, अर्को एलामका सन्तानहरू 1254, हारिमका सन्तानहरू 320, लोद, हादिद र ओनोका सन्तानहरू 725, यरीहोका सन्तानहरू 345, सनाआका सन्तानहरू 3630, पुजारीहरू येशूअको घरानाका यदायाहका सन्तानहरू 973, इम्मेरका सन्तानहरू 1052, पशहुरका सन्तानहरू 1247, हारिमका सन्तानहरू 1017, लेबीहरू होदब्याका सन्तानबाट येशूअ र कदमिएलका सन्तानहरू 74, गायकहरू आसाफका सन्तान 128, द्वारपालहरूका सन्तानहरू शल्लुमका सन्तान, आतेरका सन्तान, तल्मोनका सन्तान, अक्कुबका सन्तान, हतिताका सन्तान, शोबैका सन्तान जम्मै 139। नेतिनिमहरू जिहाका सन्तान, हसुपाका सन्तान, तब्बाओतका सन्तान, केरोसका सन्तान, सिआका सन्तान, पादोनका सन्तान, लेबानाका सन्तान, हगाबाका सन्तान, अक्कुबका सन्तान, हागाबका सन्तान, शल्मैको सन्तान, हानानका सन्तान, गिद्देलका सन्तान, गहरका सन्तान, रेआयाका सन्तान, रेजिनका सन्तान, नकोदाको सन्तान, गज्जामका सन्तान, उज्जाका सन्तान, पासेहका सन्तान, बेसैका सन्तान, अस्नाका सन्तान, मेहुनिमका सन्तान, नेपुसिमका सन्तान, बक्कुबका सन्तान, हकुपाका सन्तान, हरहुरका सन्तान, बजलुतका सन्तान, महिदाका सन्तान, हर्षाका सन्तान, बर्कोसका सन्तान, सिसराका सन्तान, तेमहका सन्तान, नसिहका सन्तान, हतिपाका सन्तान, सुलेमानका सेवकहरूका सन्तान, सोतैका सन्तान, सोपेरेतका सन्तान, परुदाका सन्तान, यालाका सन्तान, दर्कोनका सन्तान, गिद्देलका सन्तान, शपत्याका सन्तान, हत्तिलका सन्तान, पोकेरेत जबाइमका सन्तान, आमीका सन्तान, सबै नेतिनिमहरू र सुलेमानका सेवकहरूका सन्तानहरू 392 थिए। अनि यिनीहरू ती हुन् जो तेल मेलह, तेल हर्षा, करूब, अद्दान र इम्मरबाट निस्केर माथि गएका थिए। तर तिनीहरूले आफ्ना पिता पुर्खाहरूको घराना र आफ्नो वंशलाई हामी इजरायलबाटका हौँ भन्ने कुरा देखाउन सकेनन्। दलायाका सन्तान, तोबियाका सन्तान, नकोदाका सन्तान 652। अनि पुजारीहरूका सन्तानहरूबाट हबायाका सन्तान, हक्कोजका सन्तान, बर्जिलैका सन्तान, जो बर्जिलैले गिलादी बर्जिलैका छोरीहरूबाट एउटी पत्नी ल्याए र तिनीहरूको नाम अनुसार तिनको नाम राखियो। उनीहरूले वंशावली अनुसार गन्ती गरिएकाहरूको बीचमा आफ्नो पञ्जिका खोजे, तर ती भेटाइएनन्। यसकारण उनीहरू अशुद्ध ठहरिए र पुजारी पदबाट हटाइए। अनि तिर्साताले उनीहरूलाई उरीम र तुम्मीम भएका पुजारी नउठुन्जेल उनीहरूले परमपवित्र वस्तुहरूबाट खानु हुँदैन भनी भने। सारा समुदाय जम्मा 42,360 थियो, तिनीहरूका दासहरू र तिनीहरूका दासीहरू बाहेक जो 7,337 थिए। अनि तिनीहरूमध्ये 200 गायक र गायिका थिए। तिनीहरूका घोडाहरू 736, तिनीहरूका खच्चरहरू 245, तिनीहरूका ऊँटहरू 435, तिनीहरूका गधाहरू 6,720 थिए। अनि जब पिता पुर्खाहरूका कति प्रधानहरू यरूशलेममा भएको परमप्रभुको भवनमा आए, तब तिनीहरूले परमेश्वरको भवनका निम्ति यसलाई यसकै ठाउँमा स्थापना गर्नलाई स्वेच्छा दान चढाए। तिनीहरूले आफ्नो औकात अनुसार त्यस कामको भण्डारमा 160,000 सुनका सिक्का, 5,000 चाँदीको मिना र 100 पुजारीका वस्त्र दिए। यसरी पुजारीहरू, लेबीहरू र मानिसहरूमध्ये कोही, साथै गायकहरू, द्वारपालहरू र नेतिनिमहरू आआफ्ना सहरहरूमा अनि सारा इजरायल आआफ्ना सहरहरूमा बसे। पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 18 देखि 31 पद। किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूका निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूका निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो। किनकि यो लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट गर्नेछु र समझदारहरूको समझ शून्य पारिदिनेछु। खोइ बुद्धिमान कहाँ छ? शास्त्री कहाँ छ? यस संसारको तर्क गर्ने नि कहाँ छ? के परमेश्वरले यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र? किनकि परमेश्वरको बुद्धि अनुसार जब संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्न सकेन, तब प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई मुक्ति दिनु परमेश्वरलाई असल लाग्यो। किनकि यहुदीहरू चिन्ह माग्छन् र ग्रीकहरू ज्ञान खोज्छन्, तर हामी त क्रुसमा टाँगिनु भएको ख्रीष्टको प्रचार गर्दछौँ, जो यहुदीहरूका निम्ति ठक्करको कारण र ग्रीकहरूका निम्ति मूर्खता हुनुहुन्छ। तर बोलाइएकाहरूका निम्ति, दुवै यहुदीहरू र ग्रीकहरूका निम्ति ख्रीष्ट परमेश्वरको सामर्थ्य र परमेश्वरको बुद्धि हुनुहुन्छ। किनभने परमेश्वरको मूर्खता मानिसहरूभन्दा बुद्धिमान हुन्छ र परमेश्वरको दुर्बलता मानिसहरूभन्दा बलवान हुन्छ। किनकि हे भाइहरू हो, तिमीहरूले आफ्नो बोलावट विचार गर। शरीर अनुसार धेरैजना बुद्धिमान, धेरैजना बलवान, धेरैजना खानदानी बोलाइएका छैनन्, तर परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्नका निम्ति संसारका मूर्ख कुराहरू चुन्नु भएको छ अनि शक्तिशाली कुराहरूलाई शर्ममा पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरू चुन्नु भएको छ। अनि परमेश्वरले संसारका नीच कुराहरू र तुच्छ ठानिएका कुराहरू साथै हुँदै नभएका कुराहरू चुन्नु भएको छ, भएका कुराहरूलाई बेकममा तुल्याउनका निम्ति। यस हेतुले कि उहाँको सामु कुनै प्राणीले घमण्ड गर्न नपाओस्, तर उहाँद्वारा नै तिमीहरू ख्रीष्ट येशूमा छौ, जो परमेश्वरपट्टिबाट हाम्रा निम्ति बुद्धि, धार्मिकता, पवित्रता र छुटकारा ठहरिनु भएको छ। यसैले कि लेखिए अनुसार जसले गर्व गर्दछ उसले प्रभुमा गर्व गरोस्। पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 1 देखि 5 पद। अनि भाइहरू हो, जब म तिमीहरू कहाँ तिमीहरूलाई परमेश्वरको साक्षीको प्रचार गर्दै आएँ, तब म वचनको वा बुद्धिको उत्तमतामा आइन, किनकि मैले तिमीहरूको बीचमा येशू ख्रीष्ट र उहाँ क्रुसमा टाँगिनु भएको कुरा बाहेक अरू कुनै कुरा नजान्ने निर्णय गरेको थिएँ। अनि म कमजोर भएर, डराएर र साह्रै काम्दै तिमीहरूसँग रहेँ। अनि मेरो वचन र मेरो प्रचार मानिसको बुद्धिका फुस्ल्याउने कुरामा थिएनन्, तर आत्मा र सामर्थ्यको प्रदर्शनमा थिए, कि तिमीहरूको विश्वास मानिसहरूको बुद्धिमाथि होइन, तर परमेश्वरको सामर्थ्यमाथि बसालिएको होस्। हितोपदेशको पुस्तक 20 अध्यायको 22 र 23 पद। म खराबीको बदला लिनेछु भनी नभन, तर परमप्रभुको बाटो हेर र उहाँले तिमीलाई बचाउनुहुनेछ। थरी थरीका ढक परमप्रभुका निम्ति घृणित हुन् अनि छलको तराजु राम्रो होइन।